वरिष्ठ हाम्रो यो ट्रेड युनियनकोहरूसँग मेरो बात भयो र उनीहरू 13%मा छ, हाम्रो 20%मा स्टिक टु छ। र यो नेगोसिएसन हुँदा टेबलमा बस्दाखेरि यो छ एउटा चुनौतीको रूपमा आएको छ। तर पहाडको श्रमिकको हित र अधिकारको लागि ट्रेड युनियन एक इन्ची पनि, एक मिलिमिटर पनि पछाडि सरेको छैन र सर्दैन। उहाँहरूले हामी दसैँ मनाउँदैन, तर हामी 20%भन्दा एक इन्ची पनि सर्दैन। त्यो विधायकको रूपमा र श्रमिकको हितमा म पनि साथमा साथ छु। मैले जे गर्नुपर्छ मेरो लेजिस्लेटिभ क्षमता अनुसार, मेरो पर्सनल क्षमता अनुसार म श्रमिकलाई साथमा साथ, काँधमा काँध दिएर उनीहरूको पक्षमा उभिएको हुन्छु। Justice delayed is justice denied भन्छ। यिनीहरूको यो शासकहरू, उत्पीडनकर्ताहरू, यिनीहरूलाई मालिक वर्ग भन्नु हुँदैन, शोषकहरूले यो गर्दैछ र यसको प्रतिफल यिनीहरूले पाउँछ। अब मेरो खालि कदम हुँदैन, जो नेगोसिएसनमा बसेको छ, एउटा कलेक्टिभ लिडरसिप छ, कलेक्टिभ एजेन्डा छ, सामूहिक रूपमा नेतृत्व, सामूहिक रूपमा कार्यक्रम बनाउँछ, त्यसलाई बल पुर्याउनु, समर्थन गर्नु हाम्रो जिम्मेवारी हो। र हरेक दलको, हरेक पोलिटिकल पार्टीको र यहाँनिर जति पनि छ गैर संस्थाहरू छ, श्रमिकको हितैषीहरू छ, यसलाई लिएर अब हाई लेभल इन्टरभेन्सन चाहिन्छ भने हामीले हाई लेभल इन्टरभेन्सन पनि गर्छौँ। कुनै चिजको पनि एउटा सीमा, यो धैर्यको सीमा हुन्छ। यो धैर्यको सीमा टुट्यो भने 2017मा जुन भाषाको अतिक्रमण हुँदा जे परिणाम भएको थियो, एउटा विस्फोट हुनसक्छ, विस्फोट। र यो चाहिँ यो म ध्यान आकर्षण गराउन चाहन्छु, स्टेक होल्डर्सहरू सँगसँगै सरकारको दायित्व पनि हो, लेबर डिपार्टमेन्टको दायित्व हो, यो मालिक भयो शोषकहरूको पनि दायित्व हो। यो यसको अर्कै रूप नहोस् भनेर मुख्यमन्त्रीले जो सत्तामा छ, जसले गर्नु सक्छ, उनीहरूले एउटा हाई लेभल इन्टरभेन्सन गरेर इन्टरभिन गर्नुपर्छ र यो चाँडोभन्दा चाँडो, किनभने 29भन्दा अगाडि बढ्नु हुँदैन। दसैँ आयो, दसैँको छेकमा छ। श्रमिक भनेको integral part of Darjeeling society हो है। मोर देन 4 लाख 5 लाख इन्डिभिजुअल्सहरू यसले ह्याम्पर हुन्छ, किनभने 1 लाख श्रमिक 50,000 प्लस 50,000 गरेर एक चारैजना परिवार छ भने पनि 4-5 लाख परिवार एफेक्ट हुन्छ। तपाईँले ट्रेड युनियनको क्षमता विषयमा, ट्रेड युनियनको लिडरसिपको विषयमा हामीले यस्तो शङ्काजनक प्रश्नहरू गर्नु हुँदैन। उहाँहरूले गर्दैछ, ओपन छ, ट्रान्सपरेन्ट छ, एकजना छैन नि त, दुईजना छैन, कलेक्टिभली 8जना रेजिस्टर्ड ट्रेड युनियनहरू छ। हाम्रै हो, हाम्रै पार्टीको ट्रेड युनियनहरू हो, उहाँहरूमा आस्था र विश्वास राख्न सक्छ। झुक्नुपर्ने चाहिँ मालिक वर्ग हो, शोषकहरू हो र सरकारले इन्टरभिन गर्नुपर्छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले इन्टरभिन गर्नुपर्छ। राजु विष्टज्यूले पनि सेन्ट्रलको कतिवटा एजेन्सीलाई यो इन्भल्भ गराएर यो चाँडोभन्दा चाँडो इन्टरभिन भयो र श्रमिकले 20% पाएर न्याय पाउनु। मैले एउटा लेटर ममता ब्यानर्जीलाई पठाइसकेको छु फर हाई लेभल इन्टरभेन्सन। जरुरी भयो, ढिलो हुन्छ नेगोसिएसनमा, मुख्यमन्त्री भएर इन्टरभेन गर्नु पर्यो। लेबर डिपार्टमेन्ट पनि पश्चिम बङ्गाल सरकारको अधीनस्थ हो। यहाँनिर कतिवटा हाइकोर्टको अर्डर लिएर आउँदा पनि श्रमिक सङ्गठनहरूलाई भित्र पस्नु दिएको छैन। हाइकोर्टको अर्डरलाई हुनु त अब मैले कम्प्लिट अर्डर पढेको छुइनँ, त्यसको इन्टरप्रिटेसन के छ, तर भए पनि सबैलाई पार्टिसिपेट गराएर लास्टमा स्टेट गभर्मेन्टले इन्टरभिन गर्नुपर्छ र एकदम स्ट्रिक्ट चेतावनी दिनुपर्छ। र हामी एकत्रित भएर हामीले सबलाई, तपाईँहरूको मेजर भूमिका तपाईँहरूको छ, मेजर प्रेसको सबैभन्दा ठुलो भूमिका छ र सकारात्मक पूर्वक तपाईँहरूले काम गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँ श्रमिकभन्दा, श्रमिकको नेताहरूभन्दा, श्रमिकभन्दा अगाडि आउनुहुन्छ र अन्तमा तपाईँहरू जानुहुन्छ। तपाईँहरूको रोल सराहनीय छ र यसलाई हामीले पोजिटिभ वेमा लगेर श्रमिकलाई न्याय दिलाएरै छोड्नुपर्छ। चाहे मैले जेसुकै गर्नु परोस्, म त्यो गर्नु रेडी छु। अहिले त म त चाहन्छु सबै पहाडको दल बल लिएर हामी सबै यहाँ उपस्थित हुनुपर्छ र त्यो भएन भने पनि हामीले 17, 18, 19 भन्ने केहीमा मान्नु हुँदैन, 20%मा मान्नै पर्छ, किनभने यो अर्कै कुरोहरू छ। यसमा न्याय, अधिकार, हक, शोषण, दासत्व यो अर्कै कुरो हो है। यो कुरोहरू छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.